यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी।
यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you.
शब्द कस्तो खालको चलचित्र हो?
शब्द अब हजुरले फिल्म हेरेर थाहा पाउनुहुन्छ।
अनुभवको विचारमा चाहिँ कस्तो खालको चलचित्र, कतिको अनुभव गरेको छ अनुभवले?
एकदम राम्रो अनुभव गरेको छु मैले होइन। मलाई लाग्छ कि यो फिल्म एकदम राम्रो हुन्छ।
तपाईँको अरू चलचित्रभन्दा यसमा के फरक छ?
अरू फिल्महरूमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर छ होइन। जुन जुन फिल्ममा पनि सबै फिल्ममा मेरो डिफ्रेन्ट क्यारेक्टर छ भने यसमा पनि डिफ्रेन्ट क्यारेक्टर नै छ।
अनुभवलाई माया गर्ने दर्शकको लागि चाहिँ विशेष यसमा अनुभवको के छ?
त्यो त अब दर्शकहरूलाई सोध्नुपर्छ।
अनुभवले भन्नुपर्दा चाहिँ के छ विशेष, मेरो चाहिँ यो चलचित्रमा यस्तो भूमिका छ, यस्तो दर्शकले पाउनुहुन्छ भन्ने केही छ?
यो मुभीमा चाहिँ एउटा
अनुभवले चलचित्रमा छायाङ्कन गर्दाखेरि कतिको अप्ठ्यारो भयो यो चलचित्रमा अभिनय गर्दा?
यो मुभीमा अभिनय गर्न चाहिँ अब एक्टिङ भन्दाखेरि पनि ठाउँ डिफिकल्ट भयो अनि रमाइलो भएको थियो मुभी खेल्दा चाहिँ।
जुगाको प्रसङ्ग आइरहेको थियो होइन, कतिको जुगाले खायो?
मेरो दुई तिनवटाले त खायो खायो,
दुई तिनवटाले खाँदाखेरि त्यति डराउनु पर्ने त थिएन होला।
तर डराउनु पर्ने थिएन।
कतिको डर लाग्छ जुगासँग?
जुकादेखि अब त्यसले हाम्रो खुन पिउँछ, त्यही भएर त्यस्तो डर चाहिँ लाग्दैन।
जनावरहरूमा सबैभन्दा बढी डर लाग्ने चिज चाहिँ के हो?
मेरो डगी।
धेरै चलचित्रमा अभिनय गर्यो, धेरै नायक नायिकाहरूसँग, कोसँग चाहिँ गर्दा एकदम सहज, सजिलो?
सहज, सबै क्यारेक्टरहरूसँग मलाई सजिलो भयो होइन। एक्चुअली सबैजनाले मलाई माया गर्नुहुन्थ्यो, यस्तो गर बाबु, यस्तो गर भनेर भन्नुहुन्थ्यो, त्यही भएर सबैजनाले माया गर्नुहुन्थ्यो।
सबैभन्दा बढी कुन नायिकासँग चाहिँ फिल्म चलचित्र खेल्नु मन लागेको छ?
अब मलाई फेरि सबैजनासँग खेल्न मन लागिरहेको छ होइन, किनकि मलाई अझै अर्को एक्सपिरियन्स गर्न मन लागिरहेछ।
नयाँसँग खेलेर कि पुरानोसँग?
सबैजनासँग खेलेर मलाई रमाइलो गर्नु छ होइन, सबैजनासँग इन्ट्रोडक्सन गर्नु छ।
यस्तो चर्चा हुँदाखेरि कस्तो अनुभव?
एकदम रमाइलो फिल हुन्थ्यो होइन। मैले झन् फिल्म खेलेँ भने मैले झन् दर्शकहरूको माया पाउँदै गर्छु, त्यही भएर एकदम रमाइलो हुन्छ।
बाहिर प्रोग्राम, स्टेज प्रोग्रामहरूमा जाँदाखेरि अनुभवको कतिको तारिफ हुन्छ?
प्रोग्रामहरूमा जाँदाखेरि सबैजनाले मलाई एकदम राम्रो प्रशंसा गर्नुहुन्छ होइन, धेरै प्रशंसा गर्नुहुन्छ।
चलचित्र क्षेत्रमा सबैभन्दा बढी माया गर्ने नायक नायिका निर्देशक को हो?
मलाई सबैजनाले एकदम माया नै गर्नुहुन्छ होइन।
एउटा भन्नुपर्दा
एउटा भन्नुपर्ने भने कोही पनि हुनुहुन्न, सबैजनाले मलाई माया गर्नुहुन्छ।
कसको चलचित्रमा निर्देशकहरू अहिले ब्रान्ड बन्दै गएको छ, कसको चलचित्रमा चाहिँ खेल्नु एकदमै रहर छ बढी?
मलाई विकास अङ्कलको।
विकास अङ्कलको पछिल्लो चलचित्रमा खेलिरहेको थियो होइन, पछिल्लो चलचित्रहरू धेरै चलचित्रहरूमा खेलिरहेको थियो, अहिले फेरि नयाँ चलचित्र आएको छ, त्यसमा छ कि छैन अनुभवको भूमिका?
छु म, अलिकति क्यारेक्टर भए पनि छु होइन।
अनुभवलाई चाहिँ विकास आचार्य नछोड्नुको कारण चाहिँ के हो?
उहाँले मलाई माया गर्नुहुन्छ होइन, उहाँले राम्रो मुभिजहरू पनि बनाउनुहुन्छ। उहाँले रुवाउने मुभिज गर्नु हो भने पनि म गर्छु।
रुँदाको अनुभव कस्तो छ अनुभवलाई?
मलाई रुँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ होइन। अब मामुले चाहिँ गिल्छी नलाऊ भन्नुहुन्छ अनि म यतिकै रोइदिन्छु।
यत्तिकै पनि रुन सकिन्छ।
हजुर।
हाँस्दाको अनुभव चाहिँ कस्तो छ? खुसी भएको
अब खुसी भएको बेलामा चाहिँ मलाई खुसी नै हुनु मन छ होइन, त्यही भएर खुसीको एक्सपिरियन्समा भन्दाखेरि चाहिँ एकदम रमाइलो नै हुन्छ।
फ्री टाइममा अनुभवले के गर्छ?
म फ्री टाइममा टिभी हेर्छु, पढ्छु, साथीहरूसँग खेल्छु, साइकल कुदाउँछु, जे पनि गर्छु।
पढाइमा कस्तो छ अनुभव?
म एकदम राम्रो छु पढाइमा पनि होइन। हाम्रो स्कुलमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुँदैन, ए प्लस ए प्लस हुन्छ, ए प्लस बी प्लस हुन्छ होइन। अनि मैले चाहिँ सबैमा ए प्लस नै पाएको छु।
ए प्लस नै पाएको छ।
होइन, मलाई
मलाई चाहिँ यो चाहिएको, मम्मी बुवाले चाहिँ यो पुगाउनु सक्नु भएन भन्ने केही छ?
होइन, मैले जे भने होइन, उहाँले जे पनि किनिदिनुहुन्छ होइन, मलाई एकदम माया गर्नुहुन्छ मामु बाबाले।
मामुले बढी माया गर्नुहुन्छ कि बाबाले?
मलाई मामुले अथवा बाबाले छुट्याउन सकिँदैन होइन, सबैजना मामु बाबाले नै मलाई धेरै माया गर्नुहुन्छ, मेरो फ्यामिलीले नै गर्नुहुन्छ।
एकजनाको भन्नुपर्दा, मम्मी र बाबामा भन्नुपर्दा कसको?
होइन, मामु र बाबामा म दुवैजनाले चुज गर्छु, किनकि दुवैजनाले मलाई एकदम माया गर्नुभएको छ।
अनुभव यति बाठो हुनुको कारण चाहिँ के हो?
कारण त्यस्तो होइन, मेरो सबै इन्टरभ्यूमा यस्तै नै हुन्छ।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
अब मेरो मुभी अब पुस 29 मा आउँदैछ, त्यो हेरिदिनु होला र कस्तो छ कमेन्ट गरिदिनु होला, अनि मलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद।
Thank you. Hi, I'm Anubhav Regmi. Please subscribe Online TV Nepal.